ढिँडो यतिको रेडी हुँदैछ। एनर्जी नभएको कि के भएको? यसरी हो कि यो हो? यहाँ माथि कोटाउनु ल, त्यहाँ माथि कोटाएपछि त्यहाँ जे छ तल्लोमा त्यही आउनु पर्छ। धेरै पर्दैन यहाँ, त्यो 1 करोड जति पर्छ। यहाँ क्यामेरा अगाडि छ, के के बोल्ने, म त यस्तै लगाइदिन्छु नि अहिले फेरि। So hello everyone, welcome back to my new vlog. म चाहिँ अहिले यहाँ मामाहरूको रुममा बसिरहेको छु। बाहिरतिर गएको थिएँ क्या, डाइरेक्ट म यहाँ रुममा आएँ। अनि मामाहरू ड्युटी जानुभएको रहेछ, आउनु भएको छैन क्या। माइजूहरू पनि ड्युटीमा, अनि नानीहरू पढ्नु गएको, अब आउने बेला भइसकेको छ। अनि ट्याक्क लाएर आज चाहिँ स्याङ्ग्रिलामा फेरि ढिँडो खानुपर्ने अरे क्या, अनि ढिँडो खान आऊ भन्नुभएको छ। अब मामा उता जानुहुँदैछ, यता अर्को रेस्टुरेन्टबाट चाहिँ पर जानुहुँदैछ। अनि ट्याक्क लाएर हामी ढिँडो खान्छौँ। अब के छ तरकारी भनेको माछा के छ भन्दै थियो। अब ट्याक्क लाएर हामी त्यहाँ भेट्छौँ है त गाइज। ल यो चाहिँ कोरियाको जिउँदो माछा है गाइज, बिक्रोजी कि के अरे यसको नाम, बाम माछा जस्तो छ। यी सबै उफ्रिँदै भाग्दैछ क्या, जिउँदो क्या। अनि यहाँ स्याङ्ग्रिलामा चाहिँ फ्रेस माछा बन्दैछ है गाइज। मामा के छ, फ्रेसै हो? त्यो माछाको नाम के अरे? बिकुरोजी। बिकुरोजी त त्यो होला नि। यहाँ एउटा बाम माछा चाहिँ हामीले टक्क फेला पारेको छौँ। बाम माछा जस्तो छ क्या। टक्क लाएर हामी चाहिँ ढिँडो र यहाँनिर माछा खान लागेको छौँ यो होटल स्याङ्ग्रिलामा। यस्तो छ, स्याङ्ग्रिलाको मालिक हो यतातिर बोस, निन्द्रैमा हुनुहुन्छ जस्तो छ यता। अनि गेस्टहरू सबै निस्किसक्यो, अब चाहिँ हाम्रो खाना खाने पालो हो क्या। यता गीत बजिरहेको छ। ढिँडो यतिको रेडी हुँदैछ, यता माछा ट्याक्क लाएर। अब आजको कुक चाहिँ मस्काउने चाहिँ मैले है।
डल्ला डल्ला राख्नु नराख्नु।
डल्ला पहाडमा 10-15 जनालाई ढिँडो मस्काएर खुवाउने यही ज्यान हो। यता हेर्नु अब।
अलिअलि दिने होइन, एकजनालाई खाँदै खाँदैन।
हजुर, हेरिराख्नु न, अहिले थाहा हुन्छ यहाँनिर। यो कोदोको अर्ग्यानिक ढिँडो है खासमा।
खुट्टी हेर्दा पनि थाहा पाइहाल्यो भने कुरा नगर्नु न तपाईँ। त्यो ऊ डल्ला परिसक्यो, के गर्नु अब त्यो?
हुँदैन, यो एकछिन उम्लिन दिनुपर्छ नि त मामा। म यो डल्ला त नि भरे काचाकिचिक पारिदिन्छु क्या। हो,
मस्काएर जाने होइन नि त।
मस्काएर होइन, यो म सब यसलाई नि यस्तो दामी बनाइदिन्छु कि।
खतरा मसाउनु हुँदो रहेछ त अनि।
कस्तो खतरा यो जब ढिँडै मस्काउन आएन भने त के बुढी पाल्नु यार, होइन मामा?
के हो नि, सही कुरा हो, कुरा सही हो, कुरा सही हो।
किसानको छोरोले अनि यति ढिँडो मस्काउन आएन भने त
त्यो डल्ला अनि त्यो ठिक्क हुनुपर्छ है फेरि।
उसलाई के अरे, मामालाई काँचै ढिँडो चेपट चल्ला।
त्यस्तो हुँदैन। त्यो हल्लिँदो रहेछ क्या लास्टै।
अनि के 10-12 जनाले पकायो भनेर गफ दियो भने
हाम्रो चुलामा त्यो भुइँमा हुन्छ नि त, त्यसमा त अनि टक्क के गर्नुपर्छ थाहा छ नि, त्यहाँ पक्रिने हुन्छ, पकाउनु जाने होइन।
पकाउनु जानेले सानो चुलो होस् ठुलो चुलो होस् सबै जान्नुपर्छ।
यहाँ अहिले पक्रिनुपर्छ तपाईँले, म यस्तो मस्काइदिन्छु कि।
ए त्यही त नि, मैले
अनि एक हातले त कहाँ, अनि यो एक हातले पक्रिँदै हुन्छ।
त्यति जाबा
ए जाबो अरे,
बट
यो एउटै हातले त भरे फोका हुन्छ नि त।
हामी 10 जनालाई एकैचोटि पकाउँछ त यहाँ।
एकजनाले
10 जनालाई खाँदाखेरि यति हो नि त नि, 10 जना। यो पनि बाँड्दा त 10 जनालाई पुग्छ हौ।
ल यति ल त यो भान्सामा सबै
यस्तोमा पक्रिदिनु त, म मस्काउँछु।
यसरी ल ल कसरी मस्काउने यो?
हो त्यो मस्काउनु पक्रिनु हो त्यो। ए यस्तो जब ढिँडै मस्काउनु पक्रिनु, त्यो पक्रिनु न, म मस्काउँछु क्या।
यहाँ आउनु त, यहाँ हाम्रो भान्साले पकाएको हेरौँ। ल ल ल ल कसरी मस्काउनु?
हो यो नचल्ने गरी पक्रिनु है।
हस् हस्
सायद
ल ल
तपाईँले त्यो पक्रिनु पऱ्यो नि त डह्रो।
पक्रिया त छ नि यहाँदेखि कसरी ल त्यसरी पक्रिया हुन्छ त।
एउटा
आज के अरे
एक्लै गर्ने हो,
कहाँ एक्लै गर्ने, यहाँ हेर्नु नि मस्काउनु कम दम हुन्छ।
म एक्लै गरिदिन्छु ल।
तपाईँ यहाँ पक्रिनु त मामा, तपाईँ जान्नु यो चल्नु भएन क्या, चल्नु भएन। त्यो नेपालमा त्यो हामीले आङ्कुसे लगाएर बनाएको ढिँडो थाहा कस्तो कस्तो मस्काइन्छ जब त। कहाँ मलाई चाहिँ मस्काउने ठाउँै नदिई बसेको फेरि। होइन, यसरी नै हो क्या मस्काउने, तर मामाले पक्रिनु सक्दैन, त्यो हल्लिने गरी पक्रिने दम छैन। जब एउटा भाँडा पक्रिने दम छैन त, नहल्लिने गरी पक्रिने भन्दैछु न। यस्तो लोदरहरू अनि मामा
पिठै छ नि।
पिठो त भइहाल्छ नि, मस्काउनु पर्छ नि त। यसलाई म यसरी गरेर पक्रिनु त तपाईँ कस्तो दम नभएको हो, यसरी पक्रिनु ल।
ल
यहाँ पनि थिच्नु एउटा हातले हो, चल्नु भएन क्या यस्तो।
होइन ल।
यता पनि थिच्नु, म पक्रिनु।
खे यसो गर्ने हो क्या?
ओ के
एक्लै गर्ने कि ढेँडो पनि म चाहिँ थाहा छैन।
यस्तो हुँदैन,
मागा
यहाँ छोड्नु
यता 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 यसो गर्ने दुईजना एक्लैले गर्ने कि दुईजना चाहिन्छ।
कहाँ एक्लैले गर्ने, म खतरा बनाउने हो नि त, त्यो तपाईँको पारै भएन, यो सब भुइँमा पखाएर छोड्नु ल।
छाड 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 यसरी गर्ने कि ढेँडो चाहिँ यसरी गर्ने कि ढेँडो।
यस्तो जानु जानु जान्छ, यहाँ पक्रिनु त्यहाँ
कोही त खरानीमा लम्बै खसेर फेरि
दह्रो पक्रिनु, यस्तै हो कि पक्रिने त यो होइन। यो चाहिँ
अनि दुईजना ढेँडो मस्काउँछ कहिले पनि।
ए तपाईँलाई थाहै रहेन, दुईजना होइन, हामी त ताल पऱ्यो भने तिनजनाले मस्काउने होइन।
खै भान्सा
म मस्काइदिन्छु मामा, यस्तो मुला मामाले पक्रिनु सक्दैन क्या। अनि
खै छैन त्यति भ्याउनु
भइसक्यो,
हुन्छ हुन्छ भइसक्यो मामा।
भएको छैन
कहाँ म यो पिठो त म सबै उ गर्ने हो नि त, तपाईँ हेरी मात्र राख्नु क्या।
भयो भयो,
त्यो सबै तपाईँको टल्ल टल्ल पऱ्यो नि।
छैन त्यो पर्नु दिन्न नि त म।
ल यो नि पाएँ,
मेरो जुत्ता नडढ्ने भए त म भुइँमा झारेर म मस्काइदिन्थेँ क्या।
माछाको पैसा नपाएँ, ढिँडोको पनि नपाउनु।
ल भयो, पक्यो भने
अह पाकेको छैन यो। तपाईँ मस्काउनु त यस्तो चाहिँ अब म पक्रिदिन्छु ल, दुइटा हातले मस्काउनु त। जब एउटा पक्रिनु नसकेर एनर्जी नभएको कि के भएको, यसरी हो कि यो हो? तपाईँ लोदर हो क्या मान्छे?
त्यो मामा भान्साको काम छैन खै।
हेरौँ है मस्काएको मामाले यस्तो लोदर। कोरियामा इन्टरनेसनल कुक होइन तपाईँ, यस्तो ढिलो मस्काउनु आएर
ऊ त मामाहरूले त भन
होइन। भइसक्यो, अब मस्काउनु न, भएको छैन मस्काउनु।
ल भयो, ल भयो, राम्रो भयो भयो भयो।
छोड्नुपर्छ एकछिन, अन्त मात्रै नरम भएर
म त दुई हातले दिने हो नि त, तपाईँ एक हात एकै हातले सजिलै दिनु हुँदो रहेछ।
अनि म त्यही भने
ऊ हेर, त्यो मामा सिक, त्यो हेर, एक हातले
के सिक्नु, यो चाहिँ हल्लिनु भएन नि त खासमा, हल्लियो भने त अनि मस्काउनै सकिँदैन।
10जनालाई हामीले एकैचोटि पकाएको अस्ति यहाँ
ल हेर, त्यो हेर हेर, त्यसो सिक।
मेरो मस्काइ हेर्नु न कस्तो छ, तपाईँले देख्नु भएकै होला।
तपाईँको मसकै त्यो ऊ जस्तै हो क्या।
यही भाँचिएला जस्तो भयो।
ए ढिँडो
तिमीलाई त चोद्नु पनि आउँदैन क्या हो? आउँछ कि आउँदैन?
के भयो र फेरि भन्नु त, जे पायो त्यो नबोल्नु है मामाले। ढिँडो मस्काउनु भनेको मामाले पक्रिनु नसकेर यहाँनिर हातै यस्तो भइसक्यो। हाम्रो ढिँडो चाहिँ रेडी भयो गाइस। यहाँ चारजनाले मरिमरि मस्काएको ढिँडो, लास्टमा मामाले खतरा मस्काउनु भयो। यता छ
भान्साले कहिले चपस्टिकले ढिँडो खाएको देखेछ?
चपस्टिकले पनि खान्छ त, यहाँ हाम्रो मामाले खानु हुँदैछ चपस्टिकले।
ल चपस्टिकले कम मिठो हुन्छ
यता माछा छ, सेल्फी मिदा हो यो।
ल है।
यता साग छ, यता घिउ पनि छ। मामा अहिले भरे टोइलेट कुदै कुदै गर्नुहुन्छ फेरि, धेर नखाने घिउ।
के कचौरा ल्याइदिउँ त ल
भन्नु भयो
यो चाहिँ मेरो।
भन्छ है।
ठिक छ त। ढिँडो कसरी खानुपर्छ मामा सिकिराख्नु है यहाँ फेरि।
एउटा सेवा
म चाहिँ यो झोल खान्छु फर्स्टमा।
विक्रजी,
बिक्रोजी सिक्रोजी यो घिउ है, यो टोइलेट कुदिन्छ कि ज्यादा भन्ने पो पिर्छ त। काठमाडौँमा डाइलग हान्छ नि, थाहा छ नि त्यो मनकामनातिर क्या। ल
रोगी मान्छे तिमी, रोगी
यो पानी कसले
ह्यात्तेरिका के हो यो त हेर्नु नि, यस्तो पचाउनु नसक्ने मान्छे ढिँडो खाइरहेको छ। अब के भन्नु भने
यहाँ छ कि
तपाईँले मेरो जिउमा लगाइदिनु भयो कि यहाँ पुछिदिनु त। उत्यो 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 हो, आँखा चाहिँ हेर्नु नि सर, हो त्यहाँ मुनि जहाँ पायो त्यहाँ लगाइदिएर मामा सर। कस्तो छ मामा?
एकदम दामी रहेछ।
रोगीलाई, रोगी मान्छे मासु एकदम मासु
टाउको
मलाई एक पिस लगाइदिनु त मामा, एउटा मात्रै, म धेरै खाँदिनँ, एउटा मात्रै हो।
कस्तो एउटा
टाउको होइन नि फेरि, एउटा मात्रै म नखाने क्या धेरै, झोलसँग खाने म, झोलसँग दामी हुन्छ नि त।
होइन होइन भन्छ, यो त खानुपर्छ कि
होइन भयो लु भयो,
यो। ल
एउटा मात्रै खाने हो क्या म। भयो भयो भयो।
खाऊ खाऊ,
तपाईँ पनि के माछा खानु नि डराउने नि, अनि के को ढिँडो।
माछा होइन छिर्नु परेन खानुको लागि त नि।
अघि नै मामाले त्यो खायो कि उठ्छ भनेर खाउँदैन भनेर डराएको।
तुरी उठ्छ, खाऊ तुरी उठ्छ,
यहाँ क्यामेरा अगाडि छ, के के बोल्ने म त यस्तै लगाइदिन्छु नि अहिले फेरि।
मासु तुरी भट्याक भट्याक गर्छ,
सर्किन्छ अहिले।
एउटा तामाङ थियो रक हाउसमा क्या, थाहा छ? एउटा मोटे गरेको लम्बु गरेको गाडी लिएर आउँथ्यो नि रक हाउसमा तामाङ क्या।
के के राम्रे।
अनि बुद्धि त्यो उसले चाहिँ बट्टै खान्थ्यो।
भट्याक होइन।
अनि एउटा त्यो क्यासियर एउटा केटी थियो, ओ शान्ति भन्यो, ओ शान्ति बहिनी एउटा ऊ खाउ त के अरे बट्टै खाउ त, भरे तिमी सुत्नै सक्दैन। कसरी कसरी सर सुत्नु नसक्ने पहिला खाएर त हेर न भन्थ्यो।
भद्रक भद्रक हुन्छ भन्न।
त्यो चस्मा लाउने
खाली।
भाइ मलाई त्यो 2 पिस साग लगाइदेऊ त, थोरै मात्रै।
होइन कि त्यो केटा चाहिँ भने क्या अलिक फटाफटा टाइपको छ नि
यो चाहिँ रायो साग।
गौरी।
लफाडी
ढिँडो खान त आउँछ नि होइन, मस्काउनु त नआउने, के खानु त झन् नआउँदो रहेछ।
टेस्ट भएको छैन त ढिँडोको।
खतरा छ मामा। यता भाइले त खाइ पो सकेछ, कति छिटो खाएर
यो मस्काउनु जानेपछि छिटो हुन्छ।
हड्डीले अड्काउँछ हड्डीले।
मेरो एउटा पश्चिमको साथी हो के, अनि हामी ढेँडो बनायो, ढेँडो खाने कसरी भने उनीहरूले चाहिँ कस्तो भने त्यो हामीले चाहिँ त्यो सुँगुर जिउँदै ल्याएर पोल्ने अनि खाने। अनि उनीहरूले चाहिँ कस्तो भने अनि ढिँडो यसो खानुपर्छ भने,
यो माछाको हड्डीसँग बजाउने हो।
हड्डी निकाल्नुपर्छ नि।
अनि सुँगुर चाहिँ सुँगुरको मासु चाहिँ पोलेको मासु चाहिँ यहाँ यो भित्र राख्ने रहेछ क्या, ए यो भित्र राख्ने। त्यो ढिँडो, अनि ढिँडो चाहिँ चपाउनु होइन, अनि घुत्लुक
ए त्यस्तो त बाँदरले पो खान्छ त्यस्तो त।
ढिँडो खाने त्यस्तो पश्चिमबाट सकिनुपर्छ ढिँडो चाहिँ।
बाँदरले त्यस्तोमा चेपेर राख्छ नि, त्यस्तै हो।
होइन, ढिँडो त्यो साह्रो मान्छे खानु सिकाउँछ क्या। त्यो मान्छे अहिले कस्तो भइरहेछ कस्तो भने पुरा 400 के अरे 1.5-2 करोड गाडी चढे हिँड्छ।
हातै गलो गलो यार, के गर्नु त चढेर अनि
म चाहिँ यहाँ भोसडीको यहाँ
सोझो चढ्दै हैरान भयो।
2 करोडको चढ्नु कि 4? त्यो टिस्यु पेपर दिनु त यहाँ निकाल्नु न हौ एउटा,
माछा चाहिँ खानुपर्छ।
भित्र नै छ है माछा।
उतै राख्नु क्या त्यो परै। यहाँ यो मात्र भनेको मैले
आउँछ होला।
पार्समा म चाहिँ झोलसँगै खान्छु, दामी र भएछ। भरे युके, हङकङ, अमेरिका, नेपाल सबैतिर हेर्नु है यो भिडियो चाहिँ। स्पेसल स्पेसल हाम्रो मामाको लागि बनायो।
माइजू र मामाले मेरो दिदीलाई उसलाई नगर्नु। ऊ राम भाइ राम त धरानका तिमी त्यो भेट भएन तिमीहरू,
ढिँडो चाहिँ लाउनु नि यहाँ चुप्प लागि तपाईँ हाम्रो।
त्यति बेला त राम्रो थियो, यहीँ के अरे यहीँ थियो नि, रामछु भन्ने
तिमी यहीँ थियो
म यहीँ थिएँ,
ल्याएर खाऊ न, मामालाई पो ल्याइदिएछ भोसडीको,
मेरो एउटा हात यस्तो छ कि देख्नु भएन?
त्यो ऊ त्यो के अरे बुहारी चाहिँ देखेको थिएँ, नानी र बुहारी।
मलाई पो ल्याएर भन्छ मामाले आफै ल्याएर खाऊ न।
ए मेरो त्यही मामाले नानी जिस्काएर आएको त्यति बेला त वाक्क लाग्दो।
कसले?
तपाईँलाई त धोबिहाल्छ अहिले त। मेरो फुच्चेलाई खालि जिस्काएर आएको अरे नि त नेपालमा,
कसले मैले
हो
अनि रोएर रोएर खालि अरे। अँ
पुग्छ नै हालौँ
खाउँ न अलिकति थोरै। ढिँडो त डेन्जर जान्छ त मेरो त फेरि।
ढिँडो खाऊ हो,
किन मेरो खुसी हो नि, खाने नखाने भन्ने कुरो तपाईँले सिकाइराख्नुपर्छ। यो थपनी है गाई, यसरी खानुपर्छ क्या ढिँडो।
तपाईँले
मलाई चाहिँ माछा चाहिँ भयो, झोलसँग मात्र खाने हो,
म त मासु माछा
थोरै हाल्नु,
मैले मासु खाँदिनँ।
तपाईँले ढिँडो तपाईँ
के हुन्छ हौ मलाई
ल
उता अनि उता के अरे ऊ छुरीमाहरूसँग उता पनि गएको, के अरे बुढा सुब्बा पनि गएको, अनि के अरे त्यो के अरे उता के भन्छ तिमी कहाँ गएर त्यो
कान्छीदेखि लिएर
कोरियामा यहाँ सुवन आसपास हुनुहुन्छ भने ढिँडो खान आउँदा हुन्छ गाई, यहाँ स्याङ्ग्रिलामा बबल दामी हुन्छ।
होइन
यहाँ जे भन्यो त्यही पाइन्छ क्या, तरकारी पनि।
त्यो बारा क्षेत्र कि क्या यहाँ बारा क्षेत्र पनि गएको गएकै छैन नि म त नि, तिमी गयो नि, म त गएको छैन।
तपाईँ जानुभएको छैन त्यहाँ?
हाम्रो पारस मामा भर्खर आइपुग्नु भयो, हामी खाना पनि खाइसक्यौँ ट्याक्क। म चाहिँ यहाँनिर एउटा तपाईँहरूलाई एउटा चिज देखाइरहेको छु। मामा यहाँ स्क्र्याच गर्नु त परिहाल्छ कि, यो कोटाइहाल्नु त, तपाईँको हात लकी छ कि होइन?
मेरो छैन।
कोटाउनु न यहाँ बा पर्छ कि। 50 करोड पऱ्यो भने त लागिहाल्ने हो नि त फेरि।
पठाउने केही
एउटा चिट्ठा हो, यसलाई चाहिँ कोटाउनुपर्छ।
हो अर्को
यसो चेखे थापिदिउँ भन्नु नि।
तर के ठाउँमा के ठाउँमा यो
सुरुमा यहाँ माथि कोटाउनु ल, त्यहाँ माथि कोटाएपछि त्यहाँ जे छ तल्लोमा त्यही आउनु पऱ्यो।
अच्छा
धेरै पर्दैन यहाँ, त्यो 1 करोड जति पर्छ कि।
ल एक करोड पऱ्यो, एक करोड पऱ्यो, एक करोड पऱ्यो,
ल त्यो 7 नम्बर चाहिँ अब यहाँ हुनुपर्छ क्या, यतातिर हेर्नु त।
एक करोड।
अब यता कोटाउनु सबै त्यो छैन, 7 जहाँ छ त्यहाँ मात्र कोटाउनु, छैन छैन।
लोदर हो के भन्छ लोदर तपाईँ
यो लोदर हात हो कि तपाईँको, झन् लकी भनेर कोटाउनु लाग्यो। छैन यता छैन छैन, यो अघि बरु मैले त 2-3 छन पारेर आएको, तपाईँ त लोदर रहेछ नि त।
लोदर भन्छ।
अनि त्यो होइन, यहाँ कोटाउनु त 7 होइन तल्लो।
ए कुन चाहिँ
अब यो पनि बाँकी हो नि त, त्यो सक्यो, यो कोटाउनु
ए यो छैन।
यहाँ ल्याउनु भएको छ त।
ल यो कति हो भने
त्यो 6, अब 6 निकाल्नु त ल। तपाईँ कतिको लकी हो?
सबै छ निक्लिनुपर्छ।
एउटा छ निक्ला भन्यो भने भइहाल्यो।
एउटा छ आयो भने
छ निकाल्नु त।
छ निक्ल्यो?
एउटा छ निक्ल्यो भने पनि छ नन चाहिँ आउँछ।
छ निकालिदिनु त।
पाँचमा आयो भने के?
ल ल ल, अरू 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 ल। नौ हो त्यो, नौ हो, अर्को अर्को।
छनन मात्रै आउँछ।
नौ हो, उल्टो पार्नु त हौ, त्यो त ऊ छ, ऊ अर्को छ कि क्या हो? आम्मामा यार, छ भएको भए त।
एक हो त, एक।
एक हो। त्यो ओ त हो त नि, त्यो नौ उल्टो भएर छ बसेको भए त अनि।
तिन हो त्यो।
छैन भान्जा, छैन।
तल्लो तल्लो।
चार।
छैन छैन। ल बधाई छ, तपाईँले 0 रुपियाँ पार्नुभयो।
भान्जा बधाई छ।
यहाँनिर।
कति पऱ्यो?
हजुर?
त्यो मान्छे लोधरे मान्छे छ भने कहाँ पर्छ?
यस्तो साउदीहरू नै लोदर भयो भने चाहिँ कहाँ यहाँ पर्छ त? ए परेन। अब यतापट्टि फेरि अर्को चिट्ठा काट्नुपर्ने छ। यो चाहिँ प्रोटो हो, यसलाई प्रोटो नै भनिन्छ होला है। तर म चाहिँ काट्दिनँ, यहाँ यसो सिक्नुको लागि लिएको। म त भयो मामा नखाने। अहिले थेरापी?
अहिले पो जाने?
यहाँ ल्याएको छ कि यहाँ खुट्टा दुख्यो।
थेरापी मेसिन खोइ देखाउनु त, कस्तो हो मेसिन, कतिमा किन्नुभयो?
मलाई होइन, त्यो कान्छो भाइलाई मगाएको कि।
खोइ मलाई पनि चाहिरहेको छ क्या थेरापी मेसिन।
त्यो जोडिसकेपछि भ्याट्याट्याट आउँछ नि, ढाडदेखि अलि हराउँदो रहेछ, ढाड र खुट्टा।
आमामा पुरै माछा रहेछ नि त यो त। कति अरे मामा यसको?
खोइ मलाई थाहा भएन।
भोलिदेखि सर्लक्क हुने हो नि त ज्यान फेरि।
अब फेरि
अनि के छ, तर्ने भयो, तर्ने थेरापी गरिहाल्छ।
मामा यस्तो लोदर नबोलिराख्नु न हौ, छ्यात्तेरिका यार। भिडियो बनाउने वातावरण पनि छैन।
यता सुन।
के बोल्नुहुन्छ के बोल्नुहुन्छ अनि आफूले बोलेको थाहै हुन्न।
यता सुन।
भन्नु न के हो?
के हालेको बनाएको चटनी यो?
के भयो? मिठो भयो?
होइन, खतरा छ, हामीले नि
सिन्टी पनि छ है।
के हो भन्नु न?
होइन, पोकेट सबभन्दा पपुलर को छ, मसँग खेल्नु पऱ्यो भनेर उसलाई गरिरहेछ।
के भन्नु खोज्नु भएको लु भन्नु।
राम हो। यहाँको त राम हो।
खेल्नै पऱ्यो भनेर भन्ने गर्छ।
राम खतरा।
के पुल हाउस भनेको? ए पुल भनेको?
बस्नु न एकछिन त।
मामा।
जाने?